प्रस्तुत छ 2082 भाद्र महिनाको 9 गते सोमबार, तदनुसार 2025 अगस्त 25 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न भने नभुल्नुहोला। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। हामीले यहाँको समस्यालाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको बिहान झुल्के घाममा सिंह राशिमा रहेको चन्द्रमा 8:56 पछि कन्या राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन छिटो फलको आश गर्दा समस्या आउन सक्दछ अथवा छिटो निर्णय गर्ने बानीले महत्त्वपूर्ण कुराहरू छुटाउन सक्नुहुनेछ, पछिलाई बाधा हुन सक्दछ। नयाँ काम सुरु गर्नु अघि राम्रोसँग विचार गर्नुहोला, सोचेर मात्र डिसिजन दिनुहोला अथवा यहाँसँग निर्णय क्षमतामा कमी भएको खण्डमा जानकार व्यक्तिको, आफन्तको अथवा गुरुको राय लिन सक्नुहुनेछ। मेहनतीले आज अध्ययनमा प्रगति गर्न सक्नुहुनेछ। दिन ढल्किँदै गर्दा यहाँमा जोस जाँगरमा वृद्धि हुनेछ भने आर्थिक समस्याहरू हल हुनेछन्। आर्थिक कुराहरू तपाईँले सजिलै जुटाउन सक्नुहुनेछ। काममा प्रतिफल पर्नेछ। दैनिक कामधन्दाहरूबाट आय प्राप्त हुन सक्दछ। आय आर्जनहरूमा वृद्धि हुने खालको दिन देखिन्छ। पठन पाठनमा पनि दिलचस्पी बढ्नेछ भने उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। आजको दिन विशेष गरी कर्ममा ध्यान केन्द्रित हुनेछ। जोस जाँगर बढ्ने खालको दिन हो। बन्द व्यापारमा 8:56 पछिको समयमा लगानी गर्न सक्नुहुनेछ। व्यापारलाई बढाउन सक्नुहुनेछ, तर सोच विचार भने गरेर मात्र निर्णय दिनुहोला। बौद्धिक क्षमतामा केही वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। बोलीको माध्यमबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ बन्द व्यापार गर्ने व्यक्तिहरूले। त्यसै गरी नोकरी क्षेत्रमा पनि आजको दिन अरूलाई खुसी राख्न सक्नुहुनेछ बोलीको माध्यमबाट। तर साथीभाइको लहलहीमा लाग्नाले, मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनाले आफ्ना दैनिक काम क्रियाकलापहरू छुट्न सक्दछन् अथवा काममा कमजोरी देखा पर्न सक्दछ। यसमा भने थोरै ख्याल राख्नुहोला। गृहिणीहरूका लागि पनि आजको दिन राम्रो छ। सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। मनोरञ्जनमा दिलचस्पी बढ्नेछ भने आज व्यक्तिहरूले तपाईलाई हौसला प्राप्त गर्न सक्दछन्। कला क्षेत्रमा लागेका व्यक्तिहरूले कलाको माध्यमबाट धेरै माझ आफूमा चिनाउन सक्नुहुनेछ। प्रेम जीवनमा आकर्षण बढ्ने दिन हो। व्यक्तिगत भेटघाट रहन सक्दछ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। सामान्य मनमुटाव भए तापनि त्यति ठुला आरोह अवरोहहरू आउने छैनन्। आजको दिन समय राम्रो रहनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहनेछ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन आर्थिक अभावको कारणले गर्दा दैनिक कामधन्दामा अथवा नयाँ कार्ययोजनामा थोरै बाधा हुन सक्दछ। तर हिक्मत गर्नाले काममा सहजता आउनेछ। काम दोहोऱ्याएर गर्नुहोला, एकपटकमा बिग्रिएको खण्डमा निराश नहुनुहोला। जिम्मेवार व्यक्तिहरूसँग तपाईँको असमझदारी रहन सक्दछ बिहानी प्रहरको समयमा, तर दिन ढल्किँदै गर्दा कार्यक्षेत्रमा केही सुधार हुनेछ। अध्यात्मप्रति मन लाग्नेछ। सामाजिक काममा खट्दाखेरि विशेष सामाजिक प्रतिष्ठा बटुल्न सक्नुहुनेछ। महत्त्वपूर्ण योजनाहरू सार्वजनिक नगर्नुहोला। आज गोपनीयतामा भङ्ग हुन सक्दछ। पार्टनरसँग सामान्य कुरामा वाद विवाद हुन सक्दछ, असमझदारी बढ्न सक्दछ। यस अर्थले पनि आजको दिन तपाईँ आफ्ना पार्टनरहरूसँग सम्बन्ध जोगाउनु छ भने कम बोल्ने बानीको विकास गर्नुहोला। आजको दिन पठन पाठनमा पनि बिहानी प्रहरको समयमा मन नलागे तापनि दिन ढल्किँदै गर्दा आत्मविश्वास बढ्नेछ। केही ज्ञानमूलक सिपमूलक कुराहरू सिक्न सक्नुहुनेछ। शिक्षकसँगको सम्बन्ध प्रगाढ बन्नेछ।
अध्ययन क्षेत्र राम्रो रहनेछ। बन्द व्यापारमा बिहानी प्रहरमा लगानी गर्दा थोरै आफ्नो लगानी डुब्न सक्दछ। ऋण लिँदै हुनुहुन्छ अथवा कसैलाई दिँदै हुनुहुन्छ भने थोरै सजग रहनुपर्ने दिन हो। दिन ढल्किँदै जाँदा केही कार्यक्षेत्रमा सहजता आउने खालको पनि समय रहेको छ। गृहिणीहरूका लागि आजको दिन सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। घरमा रहेका जिम्मेवारहरू पुरा गर्न अलिक धौधौ हुन्छ कि, आफ्नो आवश्यकताहरू परिपूर्तिका लागि अलिक दौडधुप गर्नुपर्ने हो कि भन्ने खालको समय रहन्छ भने केही खरिद गर्दा थोरै महँगोमा परिन सक्दछ। यसमा भने ख्याल राख्नुहोला। नोकरीमा सेवाग्राहीलाई चित्त बुझाउन धौधौ हुन सक्दछ। अलिक जोडतोडका साथ लाग्नुपर्ने दिन हो। आजको दिन थोरै काममा अस्तव्यस्तता बढ्न सक्दछ। प्रयास गरे अनुसार कार्यप्रणालीमा रूपान्तरण गर्न सक्नुहुनेछ, तर अलि मेहनत गर्नुपर्दछ अन्य दिनको तुलनामा नोकरी गर्नेहरूका लागि। त्यसैगरी आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा सुधार्नका लागि सम्बन्धमा कुनै कुराहरू छ, असर छ भनेदेखि थोरै संयम हुनुहोला। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन धन आर्जन प्रशस्तै हुनेछ। सहयोगीहरूको राम्रो साथले तपाईँको आजको दिन शुभ रहने खालको दिन हो। उद्योग र व्यापारमा फाइदा हुनेछ, तर दिन ढल्किँदै गर्दा कुनै कुरामा लगानी बढाउँदाखेरि भने सचेत रहनुहोला। व्यक्तिहरूसँग सट्टापट्टा गर्दै हुनुहुन्छ, कुनै कामको जुवातास खेल्दै हुनुहुन्छ, जुवातास लट्रीमा धन नाश हुन सक्दछ भने नवीन परिचित व्यक्तिहरूले झुक्क्याउन सक्दछन्, यसमा ख्याल राख्नु पर्दछ। थोरै मन कल्पनामा भावनामा डुब्न सक्दछ अथवा कुनै भ्रममा सानो सानो कुरामा चिन्ता बढ्न सक्दछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। प्रेम जीवनमा पनि उतार चढाव रहन सक्दछ। भेटघाटको स्थिति नबढ्न सक्दछ। भेटघाट भएको खण्डमा पनि साना कुना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। खर्चलाई नियन्त्रण गरेको राम्रो हुनेछ। मनमा डर, तरास र रिस रागहरू उत्पन्न हुन सक्दछ। नेगेटिभ ऊर्जाहरूमा थोरै वृद्धि हुन सक्दछ। त्यसकारण यी कुराहरूलाई संयमतापूर्वक अगाडि बढाउनुहोला, अहङ्कार नगर्नुहोला। आजको दिन अनुशासनमा बस्नुपर्दछ र अल्छीपनालाई त्याग्न सक्नुभएको खण्डमा त्यसै गरी वृद्ध स्त्री अथवा आमाको आशीर्वाद लिएर काम धन्दामा खट्दा भने दिनमा हुने अशुभतामा केही न्यूनीकरण हुनेछ। पठन पाठनमा थोरै मन नलाग्न सक्दछ। बन्द व्यापारमा लगानी गर्दा गरिरहेका काममा मात्रै आज फोकस हुनुपर्ने दिन हो। काम धन्दालाई अगाडि बढाउनुपर्छ। आर्थिक उन्नति हुने खालको दिन छ। तर नयाँ ऋण लिएर ऋण कसैलाई दिँदा अथवा लगानी लगाउँदा थोरै सजग भने हुनुपर्ने दिन हो। जानकार व्यक्तिको राय लिनुहोला। नोकरी गर्नेहरूका हकमा समेत उतार चढावको स्थिति आउन सक्दछ। कामको अस्तव्यस्तता रहन सक्दछ भने आफ्ना काम गर्ने ठाउँमा कुनै शत्रुपक्षीहरू जागृत हुन सक्दछन्, सक्रिय हुन सक्दछन्। बोल्दा विचार गराउनुहोला। आजको दिन गृहिणीहरूका लागि पनि दैनिक कामधन्दामा खट्नाले शरीर अस्वस्थ हुँदाहुँदै पनि कामधन्दामा खट्नुपर्ने स्थिति हुन सक्दछ। दीर्घरोगीहरूले खानपानमा विशेष ख्याल राख्नुहोला। मनमा नेगेटिभ विचारहरूमा वृद्धि हुने दिन भएको कारणले गर्दा विचारहरू, नकारात्मक विचारहरूलाई हटाउने प्राणायामहरू गर्न सक्नुहुनेछ। योगा अभ्यासहरू गरेर दिनलाई शुभ राख्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 60% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन बोलीमा प्रभाव बढ्नेछ। चिताएको कामहरू पुरा हुने दिन हो। सम्मान र धन लाभ हुने दिन छ। दिगो फाइदा हुने कामहरूमा सम्झौता गर्न सक्नुहुनेछ। कुनै भौतिक चिजवस्तुहरू खरिद गर्ने खालको पनि दिन रहन्छ। फ्लामजन्य अथवा धातुजन्य वस्तुबाट विशेष लाभ लिन सक्नुहुनेछ। बोलीमा अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। नवीनतम सम्झौताहरू बनाउन सक्नुहुनेछ। दिन राम्रो रहनेछ। प्रेम जीवनमा भने सानातिना कुराहरूले असमझदारी निम्ताउन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। त्यसै गरी आजको दिन तपाईँमा कुनै पुराना गलत ह्याबिटहरू थिए, बानीहरू, आदतहरू थिए भने ती आदतहरू पुनः सुचारू हुन सक्दछन्। यसमा भने आफू संयम रहेको राम्रो हुन सक्दछ। साथीभाइहरूले झुक्क्याउन सक्दछन्। राम रमाइलोको लागि केही कुराहरू आफूमा कमजोरीहरू पर्न सक्दछ, पछिलाई घाटा हुने कामहरू बन्न सक्दछन्। त्यसकारण भने आफू सचेत भएको राम्रो हुनेछ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। ज्ञानमूलक कुराहरू, क्रिएसनहरू गर्न सक्नुहुनेछ। आफूमा फुरेको कुराहरू टिपोट गर्ने बानी गर्नुहोला। त्यसैगरी आजको दिन बन्द व्यापारमा समेत फाइदा हुने खालको दिन हो। आज हाँकेताकेका कामहरू सुचारू गर्न सक्नुहुनेछ। व्यक्तिहरूसँग नवीनतम सम्झौताहरू बन्न सक्दछन् अथवा व्यापार व्यवसायका भोल्युमहरू बढाउन सक्नुहुनेछ। लगानीहरू थप घट गर्न सक्नुहुनेछ। सट्टापट्टा जमिन जग्गा खरिद गर्दा पनि आज लाभ नै रहनेछ। नोकरी क्षेत्रमा पनि दिन मध्यम खालको रहनेछ। आज दैनिक कामधन्दा जस्तै थोरै तपाईमा क्रोधहरू बढ्छ अथवा आफ्नो पार्टनरसँग, प्रेमिकासँग अथवा जीवनसाथीसँग घरदेखि टाढा हुनुहुन्छ भने सानातिना कुराहरूमा असमझदारी बढ्न सक्दछ। आफू संयम रहनुहोला। कम बोल्ने बानीले सम्बन्धलाई जोगाउन सक्दछ। त्यसै गरी आज शङ्का र उपशङ्का नगरेकै राम्रो हुनेछ। प्राय आज गृहिणीहरूका लागि शरीरमा भारीपना बढ्न सक्दछ। शरीर अस्वस्थ हुने खालको दिन पनि हो। माइग्रेनका समस्याहरू आउन सक्दछन्। तर आज व्यक्तिगत मनोरञ्जनका लागि घर बाहिर खट्नुपर्ने स्थिति आउन सक्दछ। आजको दिन प्राय राम रमाइलोतिर ध्यान केन्द्रित हुन सक्दछ भने घरमा महत्त्वपूर्ण परिकारहरू बनाएर पाहुनाहरूलाई स्वागत गर्ने दिन पनि तपाईका लागि आउन सक्दछ। वैदेशिक यात्राहरू आउन सक्दछन्। आजको दिन मध्यम खालको देखिन्छ। वैदेशिक यात्रामा तपाईँ हुनुहुन्छ भनेदेखि थोरै विश्वास गर्दा नचिनेको अपरिचित व्यक्तिहरूको भर नपर्नुहोला, विश्वास नगर्नुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल परिस्थितिमा पनि लाभ उठाउन सक्नुहुनेछ। सहयोगीहरूको साथले काममा उत्साह थपिनेछ। नयाँ कामको अवसर र प्रसिद्धि मिल्ने समय रहन्छ। तर आजको दैनिकीमा तपाईलाई दिन ढल्किँदै गर्दा सामाजिक सञ्जालमा घोरिएर लाग्नु भएको छ भनेदेखि आज मानसिक तनावको स्थिति आउन सक्दछ। कसैलाई नकारात्मक टीका टिप्पणी गर्नाले परिबन्धनमा पर्न सकिनेछ, डर त्रास बढ्न सक्दछ। त्यसकारण गलत टीका टिप्पणी गर्नु अघि सचेत रहेको राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। उन्नति नै हुने खालको दिन हो। प्रतिष्ठा उत्साह मिल्ने खालको दिन छ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। तर इन्टरटेन सम्बन्धी अथवा तपाईँ गेमका लतहरूमा हुनुहुन्छ भनेदेखि माइग्रेनको समस्या रहन सक्दछ। अत्याधिक टाउको दुख्न सक्दछ। रक्त सञ्चारमा समस्याहरू आउन सक्दछ। बन्द व्यापारमा लाभमूलक कामहरूमा लगानी गर्न सक्नुहुनेछ भने आजको दिन आर्थिक पक्ष मजबुत हुनेछ। तर विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। मनमा नकारात्मक विचारहरू खेल्न सक्दछन्। पार्टनर टाढा हुनुहुन्छ भनेदेखि आज लामो दूरीको यात्रा बन्न सक्दछ। भेटघाटको स्थिति बन्न सक्दछ। केही आर्थिक कुराहरू भने खर्च पनि बढ्ने खालको दिन रहन्छ। नोकरीमा समेत आज आफू टाढा हुनुहुन्छ भने आफ्नो प्रेमिकाको यादमा तपाईमा केही मन असन्तुष्टि हुन सक्दछ। शङ्काले अथवा तपाईँले धेरै सोच्ने बानीले नकारात्मक विचारहरू धेरै आउनाले मन अस्वस्थ रहन सक्दछ, शरीर अस्वस्थ रहन सक्दछ। आफू संयम रहनुपर्ने दिन हो। आजको दिन मनोरञ्जनप्रति आकर्षण बढ्ने दिन छ। गृहिणीहरूका लागि भने राम रमाइलोमा ध्यान केन्द्रित हुनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कला क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुराहरू टिपोट गर्ने बानीले आज केही आफूमा उत्कृष्ट परिणामहरू ल्याउन सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा आफ्ना कमजोरीहरूबाट फाइदा उठाउने व्यक्तिहरूदेखि सावधान रहनुहोला। लगानी बढाउने अवसर आउन सक्दछ। दिगो योजनाका लागि ऋण लिनुपर्ने हुन सक्दछ। यात्राको सम्भावना छ, तर आफ्नो यात्रा गर्दा बिहानी प्रहरमा झन्झेट भए तापनि दिन ढल्किँदै गर्दा यात्रामा राम्रो नै रहनेछ।
आजको दिन कार्य व्यस्तता बढ्न सक्दछ, कर्मप्रति लगनशीलता बढ्न सक्दछ, तर थोरै मनमा डर चिन्ता भएको महसुस गर्न सक्नुहुनेछ अथवा अत्याधिक क्रोधहरू बढ्न सक्दछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि केही हदका लागि तपाईलाई उपलब्धि नै मिल्ने खालको दिन हो। काम गर्दाखेरि उतार चढावहरू आउन सक्दछन्। कल्पना र भावनामा डुब्ने काम बन्द गर्नुहोला। नैराश्य भावनालाई त्यागेर अगाडि बढ्न सक्नुभयो भनेदेखि आज व्यक्तिहरूसँग सम्झौता गर्न सक्नुहुनेछ। अरूका कामहरूमा पनि मद्दत गर्न सक्नुहुनेछ। सहयोगी भावना जागृत हुनेछ। त्यसै गरी पठन पाठनमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ अथवा कुनै काम सुचारू गर्न सक्नुहुनेछ। सिपमूलक कामहरूको तयारी गर्न सक्नुहुनेछ। दिन राम्रो नै रहनेछ। बन्द व्यापारमा दिन ढल्किँदै जाँदा लगानी बढाउनु पर्ने स्थिति आउन सक्दछ। आफूमा निर्णायक क्षमतामा कमी भएको महसुस गर्नुभएको खण्डमा व्यक्तिगत आफूभन्दा अगाडिका व्यक्तिहरूको राय लिन सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। लगानीहरू बढाउन सक्नुहुनेछ। बन्द व्यापार, श्रृङ्गारिक सामानहरूमा विशेष सफलता मिल्ने दिन देखिएको छ। त्यसै गरी आजको दिन नोकरी क्षेत्रमा मनमा उतार चढावको स्थिति आउन सक्दछ। तपाईँ समयमा खाने र समयमा सुत्ने बानी बसाल्नु पर्दछ। देश प्रदेशमा बस्ने व्यक्तिहरूले निन्द्रामा थोरै डिस्टर्ब आउन सक्दछ अथवा विपरीत कुराहरूको, विपरीत लिङ्गप्रतिको आकर्षणले, इच्छा शक्तिले, काम वासनाले गर्दा मन अस्थिर राख्न सक्दछ। यसमा थोरै संयम भएको राम्रो हुनेछ। आफ्नो कर्मक्षेत्रलाई सघाउ पुग्ने महत्त्वपूर्ण कामहरू, उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा समय मध्यम रहेको छ। सामान्य स्थिति रहला। सदा जस्तै आफ्नो दैनिक जीवन कार्यव्यस्तताले आफ्नो पार्टनरलाई समय दिन अलिक धौधौ पर्ने खालको समय रहनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। कृषि, पशुपालन र व्यापारमा फाइदा हुने दिन हो, तर दिन ढल्किँदै गर्दा आत्मविश्वासमा कमी आउन सक्दछ, निर्णायक क्षमतामा कमी आउन सक्दछ। बन्द व्यापारमा पनि सोचे अनुरूपको फाइदा नमिल्न सक्दछ, तर गरिरहेका कामहरू धन्दाहरूमा भने आफूले विशेष ख्याल राख्नु पर्दछ। व्यक्तिहरूले सामान झुक्क्याइदिन सक्दछन् अथवा आफ्नो सामान हराउन सक्दछ, यसमा ख्याल राख्नु पर्दछ। गरिरहेका कामहरूमा मात्र ध्यान दिनुहोला। नयाँ कार्य सुचारू गर्नका लागि बिहानी प्रहर ठिक छ, तर दिन ढल्किँदै जाँदा अलिक समय अशुभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। दिन ढल्किँदै गर्दा खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। विलम्ब र ढिलासुस्ती हुन सक्दछ। काम दोहोर्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। धननाश हुन सक्दछ। जुवा तास लटरीमा विशेष ख्याल राख्नुपर्दछ। धननाश हुन सक्दछ। अरूको अपमान गर्नु हुँदैन। अहङ्कारलाई त्याग्न सक्नुभयो र समयको महत्त्व बुझेर समय अरूको कुराहरूमा नअल्मलिकन शत्रुपक्षीहरू सक्रिय हुन सक्दछन्। शत्रुपक्षप्रति पनि आफूमा समान भाव राख्न सक्नुभएको खण्डमा, आज क्रोधलाई नियन्त्रण गर्न सकेको खण्डमा महत्त्वपूर्ण कामहरूमा प्रतिष्ठा कमाउन सक्नुहुनेछ। सामाजिक सञ्जालमा यहाँको पहिचान हुन सक्दछ अथवा तपाईँको प्रशंसा हुन सक्दछ भन्ने खालको दिन रहन्छ। तर आफूमा नकारात्मक ऊर्जालाई जागृत गरेको खण्डमा अथवा सामाजिक सञ्जालमा नेगेटिभ टीका टिप्पणी गरेको खण्डनमा भने मनमा निराशाभाव बढ्न सक्दछ, डर त्रास बढ्न सक्दछ, व्यक्तिहरूबाट असमझदारी बढ्न सक्दछ। संयम रहनु राम्रो हुनेछ। पठन पाठनमा थोरै आज उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक धौधौ हुन्छ कि भन्ने खालको दिन भएको छ, त्यसकारण पनि जोडतोडका साथ लागि पर्नुहोला। बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ, ऋण कारेर अथवा कसैलाई ऋण दिनै हुनुहुन्छ भने पनि थोरै सजगता अपनाउनु पर्ने दिन हो। त्यसै गरी पार्टनरसँग, दाम्पत्य जीवनसँग अथवा प्रेम पार्टनरहरूसँग बोल्दा आफूले सम्बन्ध जोगाउनु छ भने आफू संयम रहेको राम्रो हुनेछ। नेगेटिभ कुराहरूमा ध्यान आकर्षण हुन सक्दछ, कमी कमजोरीहरू औल्याउन सक्दछन्, गोपनीयता भङ्ग हुन सक्दछ, सचेत रहनु राम्रो हुनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल रहनेछ 65%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य बढ्नेछ। व्यक्तिहरूले तपाईलाई काममा मद्दत गर्नेछन्। अप्ठ्यारो परिस्थिति छ भने अप्ठ्यारोबाट तपाईलाई सहयोग गर्नेछन्, माथि उठाउन सक्नेछन्। दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ भने मेहनती व्यक्तिहरूले आजको दिन नाम, दाम र इनाम प्राप्त गर्न सक्नुहुनेछ। कर्ममा सघाउ पुग्ने कुनै महत्त्वपूर्ण कामहरू बन्ने खालको दिन देखिएको छ। कुल पितृको नाम तपाईले राख्न सक्नुहुनेछ, इज्जत राख्न सक्नुहुनेछ। बौद्धिक दृष्टिकोणले आफूमा रहेका कुराहरूबाट माथि उठ्न सक्नुहुनेछ, आफ्ना कामहरूबाट फाइदा लिन सक्नुहुनेछ। नवीन परिचित व्यक्तिहरूले पनि तपाईलाई समर्थन गर्नेछन्, काममा सघाउनेछन्। प्रेम जीवनमा, दाम्पत्य जीवनमा अत्यन्त राम्रो समय हो आजको दिन। विशेष गरी आफ्ना पार्टनरहरूका समस्याहरू बुझ्न सक्नुहुनेछ र घरमा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। कुनै रोकिएका काम थिए भने पनि ती कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ भने पठन पाठनमा लागेका व्यक्तिहरूले उत्कृष्ट परिणाम ल्याउने समय हो। उच्च शिक्षाका लागि जोडतोडका साथ लाग्नुभयो, अवसरका खोजी गर्न सक्नुभयो भने आज नाम, दाम र इनाम प्राप्त गर्न सक्नुहुनेछ। मन सामाजिक कामहरूमा पनि सघाउ पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। सामाजिक नेतृत्व लिने कामहरू गर्न सक्नुहुनेछ। आजको दिन प्राय आकर्षण रहन सक्दछ। अविवाहित हुनुहुन्छ भने पनि आज सम्बन्धहरू जोडिन सक्दछन्। तपाईमा एक किसिमको सकारात्मक ऊर्जा मिल्ने खालको राम्रो समय मान्न सकिन्छ। नोकरी गर्नेहरूका लागि पनि प्रशस्त मात्रामा आय अर्जन गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन गृहिणीहरूका लागि भने स्वास्थ्यमा पनि समस्या थियो भने स्वास्थ्यमा केही सुधार हुनेछ भने आत्मविश्वास बढ्नेछ। सन्तानका खुसीका कुराहरू सुन्न सक्नुहुनेछ अथवा पार्टनरले तपाईलाई जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उपहारहरू प्राप्त गर्नुहुनेछ। दिन राम्रो रहनेको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा शरीर अस्वस्थ रहन सक्दछ। मनमा डर, त्रास र चिन्ता रहन सक्दछ। चिताएको काम रोकिन सक्दछ, तर दिन ढल्किँदै जाँदा तपाईका समस्याहरूको समाधान मिल्ने खालको दिन देखिन्छ। चुनौती कुराहरूलाई पार गर्न सक्नुहुनेछ। सहकार्य बढ्न सक्दछ। सकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन रहन्छ। व्यक्तिहरूसँग समझदारी बढ्न सक्दछ। शुभचिन्तकको साथ पाइने खालको दिन रहन्छ। नवीन परिचयका व्यक्तिहरूले पनि तपाईलाई काममा सघाउ हुनेछन्। पठन पाठनमा रुचि बढ्नेछ भने तपाईलाई विभिन्न रोजगारका अवसरहरू समेत जुर्नेछन्। कामको व्यस्तता बढ्नेछ। आज अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको उदय हुने खालको दिन छ। नोकरीमा प्रमोसनको सम्भावना भएको छ। राज्य पक्षमा काम गर्नुहुन्छ भने सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। जग्गा जमिन र घरायसी बन्दोबस्तको प्रयास गर्नु राम्रो हुनेछ। अल्छीपनालाई त्याग्नु पर्दछ भने अपमान पनि अरूको गर्नु हुँदैन। आज अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले, अहङ्कारलाई त्यागेर काम गर्ने व्यक्तिहरूले विशेष सफलता गर्ने दिन देखिएको छ। त्यसकारण आफूमा एक प्रकारको उच्च सम्मान पाउने दिन भएकाले आज तपाईले आफ्नो महत्त्वपूर्ण कामलाई, महत्त्वपूर्ण अवसरहरूलाई नगुमाउनुहोला। आफूमा एक प्रकारको सकारात्मक ऊर्जामा वृद्धि भएको पनि महसुस गर्नुहुनेछ। भाग्यले र समयले साथ दिने खालको समय देखिन्छ। व्यक्तिहरूको साथ प्राप्त गर्न सक्नुहुनेछ। लोनका समस्याहरू थिए भने पनि तीबाट अलिक माथि उठ्ने समय हो। आर्थिक पक्षहरू सबल पार्ने खालको कामहरू बनाउन सक्नुहुनेछ। व्यक्तिहरूले समर्थन गर्नेछन्। ऋण लिएर कुनै कर्म गर्दै हुनुहुन्छ भने पनि आज सहजीकरण आउनेछ। काम गर्दा बाटाहरू खुल्ने खालको दिन देखिन्छ। दिन राम्रो नै रहेको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 65।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा मनमा निराशा भाव बढ्न सक्दछ, मन अस्वस्थ रहन सक्दछ, कर्मप्रति ध्यान नलाग्न सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ, आर्थिक क्रियाकलापहरूमा बाधा पर्न सक्दछ, गोपनीयता बाहिरिन सक्दछ। रोकिएका कामहरू पुनः प्रयत्न गर्नुहोला। प्रयास गर्दा केही परिमार्जित हुनेछ। 8:56 पछिको समयमा भने केही आस्थाहरू पलाउनेछन्, आशाहरू पलाउनेछन्। धार्मिक सामाजिक कामप्रति दिलचस्पी बढ्नेछ, अध्यात्मप्रति रुचि बढ्नेछ। समाजको नेतृत्व गर्नुपर्ने हुन सक्दछ, समाजको कुनै काम गर्नुपर्ने हुन सक्दछ। आफ्नो कामभन्दा अरूका कामहरूमा समय छुट्याउनाले आज आफ्ना दैनिक काम धन्दाबाट भने न्यून प्रतिफल पर्न सक्दछ। श्रमको कम पारिश्रमिक प्राप्त हुन सक्दछ। आजको दिन तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। आफूमा अत्याधिक नेगेटिभ ऊर्जाहरू छ भनेदेखि, नकारात्मक विचारहरू खेलिरहेको छ भनेदेखि आफूले कमाएको थोरै रकम अशक्तहरूलाई सहयोग गर्न सक्नुहुनेछ अथवा गुरुलाई दक्षिणा गर्नाले आफ्नो नकारात्मक ऊर्जाहरू बिस्तारै कम हुने खालको रहनेछ दिन। भाग्यमा परिवर्तन ल्याउन सक्नुहुनेछ। पठन पाठन गर्ने विद्यार्थीहरूले जस्तै तपाईमा नेगेटिभ कुराहरूप्रति चासो छ, गेमका लतहरू छन् भने ती लतहरूलाई आजको दिन प्रयास गरेको खण्डमा हटाउन सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा तपाईँले दैनिक काम धन्दामा मात्र ध्यान दिनुहोला। ऋण लिएर नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भनेदेखि जानकार व्यक्तिको राय लिनुहोला। कसैलाई ऋण दिनै हुनुहुन्छ भने तत्काल फाइदा हुने काम नबन्न सक्दछ, पछिलाई फाइदा पुग्ने कामहरू भने बनाउन सक्नुहुनेछ। आजको दिन नोकरी क्षेत्रमा पनि विवादित विषयको नेतृत्व लिनुपर्ने स्थिति आउन सक्दछ। कर्ममा थोरै उतार चढावको स्थिति आउन सक्दछ। दोहोऱ्याएर गर्नुहोला, सेवाग्राहीहरूको चित्त बुझाउने प्रयास गर्नुहोला। आज अलिक खट्नु पर्दछ, कामको अस्तव्यस्तता रहन सक्दछ। गृहिणीहरूका लागि अध्यात्मप्रति रुचि बढ्न सक्दछ। धार्मिक तीर्थस्थलको भ्रमण हुन सक्दछ। मन रमाइलोमा केन्द्रित हुन सक्दछ। घरमा बहुवृद्ध हुनुहुन्छ भने उहाँको स्वास्थ्यका लागि भने थोरै ख्याल राख्नुहोला, हेरचाहमा पनि कमी नल्याउनुहोला। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन रमाइलो यात्राको साइत जुर्नेछ। मान सम्मान प्राप्त हुनेछ, तर सरसापटमा सावधान रहनुहोला। सट्टापट्टा जोखिमपूर्ण काममा सावधान रहनुपर्ने दिन हो। जुवा तास लटरीमा धन नाश हुन सक्दछ भने जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। व्यापारमा लगानीमा जोखिम बढ्न सक्दछ, त्यसकारण व्यापारमा अलिक रकम लिएर ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन हो। आजको दिन तपाईँले फलामजन्य वस्तुहरूबाट फाइदा उठाउन सक्नुहुनेछ कारोबारबाट। त्यसै गरी वैदेशिक यात्राको संयोग जुर्नेछ। आजको दिन घर छोडेर टाढा रहनुपर्ने स्थिति आउन सक्दछ। परिवारको यादले सताउन सक्दछ। वैदेशिक रोजगारमा हुनुहुन्छ भने आफूले कमाएको रकमलाई लगानी गर्न सक्नुहुनेछ अथवा घर परिवारमा सञ्चित गर्ने समय देखिएको छ। वैदेशिक रोजगार भने दिन ठिकै देखिएको छ, मध्यम खालको रहनेछ। आजको दिन पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक कठिनाइहरू आउन सक्दछ, बाधा अर्चनहरू आउन सक्दछन्। मन अन्य कुराहरूमा केन्द्रित हुनाले आफ्नो पढाइप्रति रुचि नलाग्न सक्दछ, त्यसकारण पनि उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक प्रयास गर्नुपर्ने हुन्छ। बन्द व्यापारमा लगानी गर्दा थोरै सचेत रहनुपर्ने दिन हो। दैनिक गरेका काम धन्दाबाट भने इन्कम राम्रो नै गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि केही असहजता आउन सक्दछ। कामको तालमेल नमिल्नाले, खानपानको तालमेल नमिल्नाले स्वास्थ्यमा बाधा भएको आभास गर्नुहुनेछ। गृहिणीहरूका लागि आजको दिन मध्यम खालको देखिएको छ। परिकारको साथमा पारिवारिक जीवनमा रमाउन सक्नुहुनेछ भने परिवारका सदस्यहरूलाई विदाई गर्नुपर्ने स्थिति हुन सक्दछ। यसकारण पनि आफ्नो मनमा केही असन्तुष्टि भावहरू देखा पर्न सक्दछ, अन्यलता देखा पर्न सक्दछ, चिन्ता बढ्न सक्दछ। यसलाई तपाईँले शान्त गर्न सक्नुहुनेछ। प्राणायामहरू क्रियाहरू गरेर मनलाई शान्त राख्न सक्नुहुनेछ। ज्ञानमूलक कुराहरू, तीर्थहरू स्थलहरूमा भ्रमण गर्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मनमटाव बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। त्यसै गरी चोटपटकदेखि सचेत रहनुपर्ने दिन देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले आजको दिन प्रयास गर्दा पहिला गरेका कामहरूबाट फाइदा उठाउन सक्नुहुनेछ। तत्काल भने तत्कालका कामहरूबाट समय मध्यम रहेको छ, प्रतिफल मध्यम रहनेछ, मिल्नेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 65%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन पहिलेको सफलताले हौसला बढाउनेछ, नयाँ काममा उत्साह बढ्नेछ, विभिन्न अवसरहरू प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। लक्ष्य प्राप्त हुनेछ र शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। आजको दिन चिट्टा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरहरूले कुनै तपाईँलाई उपहारहरू गर्न सक्दछन्। दाम्पत्य खुसी मिल्ने खालको दिन हो। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ, व्यक्तिगत भेटघाट जोड्नेछ, वैदेशिक रोजगारका अवसरहरू हात पर्नेछन्। आजको दिन तपाईँले प्रेमी प्रेमिका अथवा पति पत्नीको भावनालाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। दिन शुभ रहनेछ। सट्टापट्टामा पनि तपाईँलाई फाइदा हुनेछ। आम्दानीका स्रोतहरू बढ्ने खालको दिन देखिएको छ। पठन पाठनमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। चिट्टा पुरस्कारहरू जित्न सक्नुहुनेछ। आजको दिन भने तपाईँ बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईँको महत्त्वपूर्ण सम्झौताहरू बन्नेछन्। सट्टापट्टामा फाइदा हुनेछ। व्यापार व्यावसायिक कुराहरू घरमा आवश्यक पर्ने खरिदका लागि पनि गृहिणीहरूका लागि समेत आजको दिन राम्रो रहनेछ। व्यापारमा राम्रो रहनेछ। काम गर्दै जाँदा तपाईँलाई समयले साथ दिनेछ भने भाग्यले साथ दिने हो। बोलीको माध्यमबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। तर आजको दिन तपाईँ झैझगडा मुद्दा मामिला गर्दै हुनुहुन्छ भने यसबाट थोरै सचेत रहनुपर्दछ। बोलीको कुअर्थ लाग्न सक्दछ। सामाजिक सञ्जालमा गलत टिका टिप्पणी गर्नाले आज तपाईँमा एक किसिमको नकारात्मक ऊर्जा वृद्धि हुन सक्दछ। यसकारण यी यस्ता कुराहरू नकारात्मक कुराहरूबाट सचेत हुनुपर्दछ। यस्तो खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि समग्रमा राम्रो छ। भाग्यफल राम्रो देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 80% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हामीलाई सब्सक्राइब गर्नुहोला, पेजमा नयाँ हुनुहुन्छ भनेदेखि फलो गर्नुहोला, टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला। दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा म्यासेज पठाउन सक्नुहुनेछ। यहाँहरूका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछु। काम गर्दै जाँदा अस्तव्यस्त हुनुहुन्छ भनेदेखि एकपटक चिना कुण्डलीको बारेमा जानकारी लिएको राम्रो हुनेछ भन्दै म यहाँहरू माझबाट यहाँहरूको शुभ दिनको कामना गर्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।